नमस्ते, बस्नु सबैजना बस्नु है।
तपाईँ आउनुभयो? ल ल्याउनुहोस्, के लिएर आउनु? बस्नु बस्नु, उभिराख्नु। 3 नम्बर वडा के ल्याउनु भयो सर?
सर यो हाम्रो त्यहाँ फ्राइबरहरू पनि खुल्लै छ अहिलेसम्म।
के थोक?
पानी तानेर खाइरहेछन् कोही ठाउँ पानी। सबैभन्दा पानी चाहिँ हाम्रो बराबर पानी भएन कि सर त्यहाँ।
कुनै घरमा आउँछ, कुनै घरमा आउँदैन।
कुनै घरमा आउँछ, कोही घरमा आउँदैन। प्राविधिक समस्या के भनेर एकचोटि चेम्बर खोलेर हेरौँ भन्ने हिसाबले चेम्बर चेक गरौँ भन्ने खालको कुरा।
च्याम्बर खोल्ने? ए पानीको सप्लाई नै नभएर हौ खासमा त्यस्तो
होइन सर, पानी त त्यहाँनिर त्यस्तो चरम अभाव त छैन। हामी ठिक मान्छे, पानी छ, अरालो चाहिँ गइरहेको छ, माथि माथि खानु पाउँदैन, खानु पाउने रिसाउँछ, खानु रिसाउँछ खुसी छ, खानु पाउने त्यस्तै छ।
के अरे त्यो भल्भ लाउनु खोज्दाखेरि कतिले नला भन्छ, कतिले लगा भन्छ,
एउटा भल त अलरेडी लाग्छ सर मेरो घर अगाडि नै।
त्यही त होला नि।
व्यवस्थापन त हुनैपर्छ नि, त्यो व्यवस्थापन अहिले जहाँ पनि समस्या त्यही हो।
तपाईँको के छ भने अब त्यहाँ
हामीलाई बाँडेर खान आउँदैन नि त।
जसले घुमाउँछ त्यसले खान्छ, जसले घुमाउँदैन त्यसले खानै पाउँदैन, यस्तो अवस्था छ।
बाँडेर खानु पाएको छैन, पाउँदैन।
त्यस्तो व्यक्तिलाई रोक्छौँ हामी।
एकदम त्यो अवस्था भयो।
त्यो अब अहिले त्यहाँनिर
त्यो त के अरे उसलाई खानेपानीलाई होल्ड गरिदियो भन्दाखेरि होल्ड पनि गरिदिएको छैन नि त। मेरो त्यस्तै भएछ, होल्ड गरिदियो भने कति भइसक्यो मेरोमा पनि होल्डै गरेको।
मेयर साहबले यसलाई चाहिँ अलिकति विशेष गरी सरले पठाइदिनु पऱ्यो मान्छे।
अब यस्तो छ हौ, अब हामीले सबै थोकहरू हेर्नुपर्छ हौ।
मेरो साहब हामीले त चारवटा भइसक्यो पत्र मात्रै माथि खानेपानीमा पठाएको, हामीले उ गरिसक्यौँ।
तल म महिना पछि आउँदैछु,
हाम्रो त्यो एउटा बाटोको प्रश्न
हाम्रो बाध्यताहरू पनि छ हौ। बाध्यता भन्नु म के हो,
होइन, मैले भनेको मेरो साहब त्यो पानी होल्ड गरेर अर्कोतिर घुमाएर खुवाउन त सकिन्छ नि, त्यो भनेको नि त हामीले त।
त्यही त भनेको त मैले।
त्यही मिलिरहेको छ।
किनभने म मात्रै आज खाएर अघाएर भएन नि, अर्को नि अघाउनु पर्छ मेरो जस्तो।
हो, सुन्नु न, सुन्नु न, त्यो बुझेका छौँ हामीले, त्यही नीतिमा हामीले चाहिँ काम गरिरहेको छौँ।
त्यो कति भइसक्यो त्यहाँ भनेको, खाना पाएको छैन जनताले अर्कोपट्टि छ।
तर सुन्नु न यहाँ मेरो कुरा, हामी त्यही नीतिमा छौँ, बल्बहरू लगाएर खुवाउने कुरैमा छौँ। तर कतिपय पब्लिकहरू बिचमै मिसअन्डरस्ट्यान्डिङ छ होइन। यही 3 नम्बरमा एक ठाउँमा एउटा समूहले भल्भ लगा भनेर लगाए, अर्को समूह आएर त्यो भल्भ चाहिँ निकाल्नु भन्छ
त्यो केस हाम्रो केस तपाईँको त्यही समस्या छ अहिले।
हो। ए
तल परालो त पानी पहिले त फोर्स त छैन, तर हामी त्यहीको मान्छे चरम अभाव पानी होइन त त्यहाँनिर मिलाउनु नै प्राविधिकले मिलाउनु पर्ने कुराहरूमा अलिकति बराबर हेर्नु
मिलाउनै गाह्रो क्या, पानीको चरम अभाव पनि छैन क्या।
त्यसमा चाहिँ अब जहिले प्रहरी खटाउनु पर्यो मैले,
होइन, प्रहरी खटाउनु पर्ने भन्दा जसरी पनि अब प्राविधिक खटाइदिनु हो भने
त्यही त
प्राविधिकले त
एउटा कुरा
प्राविधिकलाई मात्रै त टेर्दैन नि त।
तल बन्द गर्ने, एक दिन खाने दुई दिन खाने त्यो सिस्टम राख्दा राम्रो हुन्थ्यो।
एक दुई
अब तल्लो खोल्दा राख्ने, माथि थोपा पानी छैन, एकदमै अभाव माथि चरम 8-10 घर त
त्यही हो, त्यो
पावर सिस्टम पनि पाएको
त्यो
छैन छैन
छैन।
मिलाएर पनि साध्य नापेर पनि साध्य हुँदैन कि ट्याकट्याकै एक ठाउँ एक एक ठाउँ
छैन। त्यहाँ त यति मिलेको ठाउँलाई यो पानीले गर्दाखेरि दुश्मन बढिरहेको छ क्या अहिले, यस्तो पो दिएको त्यहाँ।
ल
त्यही हो,
हुन्छ।
तिन ग्रुप पो भइएछ त्यहाँ, टोलकै टोलको मान्छे
नापेर साध्य हुँदैन नि पानी कहाँ नाप्ने।
ए तिनवटा ग्रुप भयो, एउटा चाहिँ खोल्ने, एउटा चाहिँ नखोल्ने, अर्को चाहिँ के गर्ने?
तिन ग्रुप भइगयो। एउटा पुरै खोल्ने उनीहरूकोतिर मात्रै आउँछ, हाम्रोतिर आउँदै आउँदैन।
त्यस्तो चाहिँ तिन ग्रुप नहोस् भन्ने कुरा हाम्रो प्राविधिक अब
त्यो चाहिँ यस्तो छ, अभावले हो, अभावले पनि हो,
अनि एउटा घरमा आउने अर्को घरमा आउने पनि भइरहेछ मेरो साथी।
अभावले पनि हो। अब यो सबैलाई अभावले के हुन्छ भने अभावले द्वन्द्व सिर्जना गर्छ।
फेरि पानी यस्तो कुरा अतेस हुने मान्छेहरू अतेस भएर आइहाल्ने,
त्यो अभाव पनि होइन मेरो साहब, त्यो मिलाउन नजानेको भन्छु म, त्यस्तो चरम अभाव पनि होइन भन्छु कि म।
अभाव पनि हो, अभाव पनि हो, सबै
पानी चरम छैन।
हाम्रोतिर चाहिँ होइन त्यो चरम अभाव, मिलाउन नजानेको।
कुरा छ। त्यो भानु स्मृतिमा नि त्यो लगाएको भल्भ हामीले चलाउँदैछौँ कि छोड्यौँ भाइ?
खुल्ला छैन तल्लो।
होइन, यस्तो छ, त्यो मान्दैन भन्दा पनि हामीले व्यवस्थापन गरेर खुवाउने हो नि, होइन भाइ? कि अरूले भनेअनुसार गर्ने हो त हामीले? किन हुँदैन?
हुँदैन, किन हुँदैन, किन हुँदैन मलाई भन्नु पर्यो नि। पुलिस पठाउनु पर्ने हो कि म पठाइहाल्छु। पुलिस पठाउनु पर्ने हो कि पठाउँछु नि। हरेस खानु मिल्यो त हामीले कर्मचारीले। हो हो, त्यसरी नै गरौँ ल। होइन, त्यो दबाबले हुँदैन नि, व्यवस्थापन गर्ने हो नि, दबाबले कहाँ हुन्छ है। ल त्यहाँ गएर गरौँ है। ल जाने बेलामा नगर प्रहरी लगेर जानुपर्छ है। ल त्यो गरौँ काम। ल ल, यो तपाईँलाई लानुहोस्, यो यति नाथे भल्भहरू घुमाइ हिँड्नु आफै त्यो खै आफै बुझ्नुपर्ने हो नागरिकले, खै के भन्ने हो।
नबुझेको सर, त्यहाँ धेरै ट्राई गरेको सर। त्यहाँ हाम्रो के सर आउनुभयो, त्यहाँ सबैजना आउनुहुन्छ, बुझाउन सक्नुहुन्न, के भन्नु सक्नुहुन्न। हामी बिचमा अब त्यहाँ यति मिलेको ठाउँ, यति मिलेको समाजले अहिले कति
त्यही त हामी प्रहरी पठाउँछौँ, प्रहरी के अरे आएर यसो हेर्छ।
अब अहिले यहाँ सर तपाईँको लगभग 15 दिन भयो, कसलाई कसलाई जान्छ माथि लगभग 50,000 दाइ त्यहाँ।
मैले बुझेँ हजुर, मैले बुझेँ, तर त्यहाँ तपाईँहरूको सामाजिक अन्डरस्ट्यान्डिङ नभएर त्यस्तो समस्या भएको है। हस् हस्, के छ यो? के हो,
यो
के हो यो?
बाटो सम्बन्धी यहाँ आएको छ होइन। यो घर बनाउनु लागेको छ मेरो सर्वेले चाहिँ बाटो किचलो भइरहेछ, रात दिन झगडा भइरहेछ। यो कता यो तल सगरमाथा चोक, के सगरमाथा चोक होइन, दिपेन्द्र मार्ग।
कहाँ किन झगडा भयो?
त्यो बाटो अब कोही घरि 20 फुटे हुन्छ, घरि 14 फुटे, घरि 16 फुटे, के हो के हो त्यो पत्ता न पत्ता लफडा भएको छ।
कहाँ के? म बोलाइहाल्छु, बस्नु बस्नु, उभिराख्नु पर्दैन, यता बस्नु, यता। यो उहाँको केस बाँकी छ।
यो
एकछिन एकछिन, तपाईँहरूको त लामो जान्छ।
सर, किरण सरले के भन्नुहुन्छ भने हामीलाई वडाले सिफारिस नदिकन हामीले जान मिल्दैन भन्नुभयो होइन। वडामा गयौँ, वडामा गइसकेपछि
1 सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड 11 करोड एकछिन है, 1 सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड 11,38,95,370 रुपियाँको आएछ है।
प्रावधान
इस्टिमेट, यो इस्टिमेट दिएर पठाउनु भयो वडा अध्यक्षले होइन। अब हामीलाई चाहिएको बाटो पहिला चाहिँ होइन, बाटो चाहिरहेछ अनि खोइ त नि त्यो चाहिँ अब कसरी जाने त?
बाटो त बनाउने हो, त्यही त यो हो त
अब हामीलाई वडाले सिफारिस पनि
बाटो बनाउने एस्टिमेट हो क्या यो बाटो सबैको बनाउने।
यो त हाइटेसनको हो नि,
त्यही त। अब यो चाहिँ नि 11 करोड त सबै कुरा होइन होला चाहिँ धनजन सारा कुराको उसमा
बाटो त हाइटेसन होइन, त्यो हाइटेसनको मात्रै हो।
हाइटेसनको त्यो
गर्दाखेरि अब कार्यान्वयनतिर चाहिँ हामी जान सक्नु पर्यो होला, सीमाङ्कन गर्ने कुराहरू गर्नु सक्नु पर्यो।
कार्यान्वयन गर्नको लागि त अब गर्नुपर्छ बिस्तारै।
बिस्तारै बिस्तारैको बजेट पनि जान्छ।
अनि त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि
होइन हजुर सर, अस्ति हजुरले भन्नुभएको थियो सीमाङ्कन गर्नुको लागि म गइदिन्छु, किरणमा गएर भेट्नु भन्नुभएको थियो होइन।
होइन, सीमाङ्कन त गरिहाल्ने हो नि, सीमाङ्कन नाथे त गरिहालिन्छ नि। यो त टोटल उसको हो क्या, त्यहाँ बाटो त्यो सबै त्यो तपाईँको कालोपत्रे सहित त आएको हो नि त।
इष्टमित्र हो,
होइन होइन, यो माथि उसको मात्रै हो,
होइन,
कहाँको मात्रै
हाइटेसनको मात्रै हो,
माथि हाम्रो हाइटेसनको त्यो बिजुलीको पोल र तारको उसको मात्रै हो, बाटोको
बाटो भयो नि, बाटो भयो
यसको मात्रै निकालेको अरे।
होइन यो, यसको मात्रै एस्टिमेट हो।
हजुर,
यो कसले निकाल्यो?
विद्युत
तार र पोलको मात्रै हो।
एकछिन न एकछिन न, दुई तिनजना
प्राधिकरणले निकाल्यो।
बिजुली अफिसले,
एकैचोटि बोल्नुहुन्छ कि एकजना मात्रै बोल्नु न।
बिजुली अफिसले यो स्टेप निकाल्यो।
ए बिजुलीले निकालिदिएको, अच्छा त्यही त, फेरि वडा अध्यक्षले पनि दिएको भन्दाखेरि त।
हजुर होइन
होइन, वडा अध्यक्षले चाहिँ हामीलाई माथिबाट चाहिँ वडाबाट सिफारिस चाहियो भन्नुभयो। हामीले वडासँग सिफारिस माग्यौँ, सिफारिसको सट्टा यो इस्टिमेट उहाँ विद्युत प्राधिकरणको इस्टिमेट चाहिँ हामीलाई दिएर यहाँ पठाउनु भयो भनेको मैले।
ए माथिबाट यो सिफारिस चाहिँ कसले दिएको तपाईँलाई?
वडाले, वडाबाट हामीलाई थम्याउनु भयो।
ए यो
अनि हाम्रो भनाइ चाहिँ हामीलाई बाटो चाहिएको छ, इस्टिमेट हामी के गर्ने, हामीलाई त बाटो पो चाहियो पहिला भन्न खोजेको भनेको हामीले चाहिँ।
ए यो त पछि गर्ने कुरा रहेछ,
यो पछि गर्ने कुरा भनाइ त्यो हो।
पछिको हो नि, बाटो पछि।
ठिक छ ठिक छ, यो पनि रेफरेन्सको लागि राखिराखौँ, यो पनि राखिराखौँ होइन।
होइन, यो चाहिन्छ नि, यो कहाँ यो त महत्त्वपूर्ण कुरा हो नि।
होइन, हजुरले अस्ति भन्नुभएको थियो कि, हजुरले भन्नुभएको थियो किरण भुजेलको जा भन्नुभयो, त्यहाँ गएर बुझेर अनि के गर्छ उसले भन्नु। त्यसपछि हामी उसले फेरि भन्यो मेयर साहबले पठाउनु भएको छ भन्दाखेरि अनि त्यसो भए यो हाइटेसनको हो भन्यो, हो भन्यो। अनि त्यसो भए 15मा जानु भन्नुभयो, उहाँबाट सिफारिस लिएर आउनु भन्नुभयो। उहाँ गयो, उहाँ गएपछि इष्टमित्रको कुरा गर्यो, बिजुली अफिस जा भन्यो उसले, नरेशले। अनि यो त कुरा चेन्ज भयो क्या,
बाटो सीमाङ्कनको कुरामा बिजुली अफिस पुर्याउनु भयो कि हामीलाई वडा अध्यक्षले, बाटो सीमाङ्कनको कुरा पो गऱ्यौँ त हामीले त।
कुरा चेन्ज भयो। हजुरको शब्दमा चाहिँ उसले कुरा चेन्ज गर्छ क्या।
सीमाङ्कन यस्तो गरौँ न, मैले बुझेँ, सीमाङ्कन गरौँ न त भइगयो त,
होइन, त्यो पनि ठिक छ, यो पनि ठिक छ।
त्यही त हजुरले त्यो टाइमको ल्याइदिनुहोस्, हजुर एकचोटि गइदिनुहोस्।
सीमाङ्कन गरौँ न त भइगयो त, ल सीमाङ्कन गरौँ भइहाल्छ त है, सीमाङ्कन गरौँ न भइहाल्छ त।
यहाँको कर्मचारी एकजना साथी हिँडिदिनु पर्यो।
हजुर एकचोटि टाइम मिलाएर
होइन,
त्यो
गर्नु पऱ्यो,
त्यो त्यसरी हुँदैन, त्यो
मात्रै
टाइम मिलाएर
सीमाङ्कन गरौँ,
हुँदैन त्यसरी। वडाको वडा अध्यक्ष पनि चाहिन्छ,
नगरपालिका कार्यपालिका सबै नै
उहाँले बोलाउँछ नि त,
सबै
त्यसमा
उहाँले बोलाउँछ
चाहिन्छ, त्यसरी हुँदैन।
सहभागी हुनु।
तर उहाँले बोलाउँछ नि त,
दिन टाइम टेबल बोकेर उहाँलाई सिफारिस गर्ने मिल्ने हो कि
मेयर सरले बोलाउँछ नि त। अस्ति सुरुमा जसरी बोलाउनु भएको थियो उहाँले त्यसरी बोलाउँछ नि त।
सीमाङ्कन गरौँ न है।
हजुर
कुन दिन
सरले अब टाइम मिलाइदिनु पऱ्यो, टाइम मिलाइदिनु त्यहाँ
हजुर ल सीमाङ्कन गरौँ ल। किरणजी
सर कहिले टाइम मिलाइदिनुहुन्छ, कसो के गर्ने मिनिटमा गर्ने
होइन, अब करिडरको गर्नुपर्छ भने करिडर पनि गर्नु, सबै कुरा गर्ने। त्यो
करिडोरको लागि त सीमाङ्कन गर्नु परेन, त्यो भनेको क्या सीमाङ्कन गरौँ।
पऱ्यो।
यहाँ यस्तो यस्तो रहेछ भनेर बुझौँ न, भइहाल्छ होइन।
हामीले खोजेको सीमाङ्कन हो।
सर कहाँ जानु किरणकोमा
ल त्यहाँ गएर समय मिलाउनु न, ल समय मिलाउनु एकछिन न, एकछिन एकछिन समय तपाईँले कहिले मिलाउनु भने 17 गते मिलाउनु,
त्यो
17 गते।
1 बजीतिर ल, 17 गते 1 बजीतिर।
हवस् हवस्
खोइ त्यो म लेखिदिन्छु नि,
हजुर भयो। हजुरले दिनुभएको थियो नि, भन्नुभएको थियो त्यो नरेशले एकदम कुरा चेन्ज गर्दै क्या।
उसले पत्र सत्र पनि काट्छ। 17 गते 15 14 13
4
4 6
4 यति भए हुन्छ, छ त धेरै
होइन,
हुन्छ,
पर हो।
चारवटा मात्रै हो,
6को त 6
यतिको अध्यक्षहरूसँग सहित ल
6 ताने 5 बराबरी हो नि।
म्यासब त्यो शैक्षिक के अरे त्यो गुठीको लागि नि भनेर अहिले
हजुर
ठिक छ हजुर, गरौँ गरौँ।
गणेश सरले भनिरहनुहुन्छ,
त्यो पनि कागजहरू ल्याउनु न, हुनेसम्म म गरिहाल्छु, हुनेसम्म त म एकै मिनट रोक्दिनँ फाइल।
गणेश सरले भनिरहेको होइन। अस्तिले सबै गरिसकेको, तर मेरो अहिले स्कुललाई भइरहेको छ क्या।
हो त्यो के हो, एकचोटि गणेशजीसँग कुरा गरेर आउनु दुईजना, अनि कुरा गरौँ न।
भनिसक्नु भयो, तर यहाँ नगरपालिकामा ऐनै छैन भन्नुहुन्छ, अनि ऐनै छैन।
होइन कुरा गरौँ न, फेरि गरौँ न, के अब ऐन छैन भने त बनाउनु पर्छ ऐन होला, के छ होइन।
अनि त्यो पऱ्यो।
एकचोटि गणेशजीलाई लिएर आउनु न ल, यो विषयमा तपाईँको मात्रै कुरा सुनेर म के अरे सक्दिनँ उयो गर्ने के बनाउने भन्ने कुरा। यसको हामी के गर्छौँ भन्नु त ठ्याक्कै अब के हुन्छ?
त्यसको उहाँको लम्बाइ चौडाइको आधारमा सुरुमा एउटा घर नम्बर बुकिङ हुन्छ, सर्टेन जति ट्याक्स तिरेर, अनि त्यही अनुसार घर बन्यो बनेन, अनि बनिसकेपछि चाहिँ त्यो घर नम्बर दिइन्छ। नदिएसम्म उनीहरूले जे आधारमा सुरुमा हामीलाई एउटा दिनुहुन्छ इस्टिमेट जस्तो, त्यसको आधारमा ट्याक्स लिन्छौँ।
अच्छा
सुरुमा 3 तला हो भने त्यो 3 तलाको 1500 4500 अनुसार रेट दिइन्छ।
अच्छा
अनि उहाँहरूले 3 तलै बनाउनु भयो भने अब त्यही अनुसारको ट्याक्स वर्षपछि तिर्दै जानुहुन्छ, बनाउनु भएन अथवा 3भन्दा माथि बढाउनु भयो भने त्यो चाहिँ बुकिङ मात्रै हुन्छ सुरुमा चाहिँ।
अच्छा सुरुमै त्यो हुन्छ, कुरा बुझ्नुभयो? ल जानुहोस् तपाईँ। यो कसलेको विवाद, के जतिको विवाद भन्दै थियो, बाटोको विवाद को हो?
म हजुर।
तपाईँ हो? ए हुन्छ सफलजी, तपाईँ जानुहुन्छ। विनयजी यो हेर्नु त के भन्नु खोजेको उहाँले, बुझ्न गाह्रो हो। यो चाहिँ कसको हो? यो 20 फिटको भन्ने यो बाटोको यो कसले लिएर आएको? तपाईँ कहाँ हो?
पाँचजना।
20 फिटको छ, के लेख्यो?
हजुर।
यस अनुसार निर्णय हुन्छ।
यो चाहिँ 19 तमरको मुना राईको सङ्घीय हुनुहुँदो रहेछ। त्यो छिमेकीको उपस्थित नभएको भनेर 7 दिने सूचना निकालेको थियौँ हामीले। त्यो 7 दिने सूचनाकै आधारमा चाहिँ उहाँहरू आउनुभएको रहेछ। उहाँले चाहिँ मुना राईको जग्गामा रहेको अगाडिको बाटोमा किचलो भएकोले सो समस्या समाधान भए पश्चात मात्र घर निर्माण इजाजत पत्र प्रदान गरिदिनु हुन अनुरोध छ भनेर निवेदन लेख्नु भएको छ।
तपाईँहरूले कसले लेख्यो?
मैले
किन त्यस्तो त्यस्तो हुँदैन? मैले त्यो त के अरे ऊ गर्नु भनेर भनिरहेको छु, फलोअप गरिरहेको छु। किन रोक्ने अर्काको जग्गा तपाईँहरूले?
होइन, अनि त्यो के त्यही घर झगडा परिराखेको छ पुरै, छरछिमेक होइन, यत्तिकै झगडा परिराखेको छ।
घर जग्गा त किन पर्ने अर्काको जग्गामा? हुँदैन, मैले बुझिसकेँ हजुर। त्यो उसको एकतिर उसको 30 फिटको छ होइन बाटो, अर्कोतिर बाटो निकाल्न खोज्नु भएको छ, उसले 10 फिट छोडिसकेको छ, उतापट्टि पनि 10 फिट छोड्नु पर्दैन।
होइन हजुर,
होइन, त्यो बाटो चाहिँ पुरानो पहिलाको हो।
उतापट्टिको चाहिँ उहीँहरू है, उहीँहरू छ
अनि तपाईँहरूले पनि छोड्नुपर्छ नि त उता त।
माथिल्लोपट्टिको हामी हो।
अनि
माथिल्लोपट्टिको।
त्यो
उसैले 20 फिट छोड्छ त, यता पनि उता पनि। अनि त्यसरी एकजना मान्छेले त्यत्रो उ गर्नु आउँदैन
होइन मेयर साहब, यस्तो भएको क्या, त्यहाँ चाहिँ पहिला नै
20 फिट छोड्नु त भन्नु पनि होइन, माथिल्लो 10 फिट छोडेर चाहिँ हाम्रो घर भत्किने हो।
घर भत्किन्छ
कसको?
हाम्रो
तपाईँहरूको घर भत्किन्छ।
हजुर,
त्यसो भने 10 फिटको बाटोमा चलाउनु के हो?
त्यो क्लियर भएदेखि त्यो
र त क्लियर चाहिँ होस् सर भनेको के, क्लियर चाहिँ होस्
क्लियर भएकै छैन।
तब बाटो बनाउने हो भने चाहिँ तपाईँहरूले छोड्नुपर्छ, उसले छोडिसकेको देखिन्छ है।
हाम्रो।
होइन, यस्तो छ क्या,
यो हुँदैन।
होइन, त्यहाँ चाहिँ पोल पनि छ मेरो सब त्यहाँ।
यो चिज त यसलाई त मैले फलोअप गर्दै थिएँ, आज त्यो आउँछ, अब घर न त्यहाँ सुरु हुन्छ।
होइन, त्यहाँ चाहिँ हाम्रो
किन तपाईँ घर जानु?
पोल पनि छ।
चाहिँ 40 वर्ष
तपाईँ घर भत्काएर बनाउने हो र उसले?
होइन, तर पछि त
होइन उसले तपाईँहरूको घर भत्काएर बनाउने हो र तपाईँ कम्पाउन्डमा?
भोलि
होइन, पछि त भत्काउनै पर्यो नि त हामीले, होइन?
किन?
20 फुटे
यस्तो रहेछ।
त्यो
बाटो
20 फुटे भएपछि त हामीले 10 फिट त छोड्नै पर्यो नि त।
त 20 फुटको 20 अनि छोड्नु परेन, अनि उसले मात्रै छोडोस् त 20 फिट।
फेरि हामी छोड्दै छोडेन भने त उहाँहरूको पछि जग्गा पासै हुँदैन नि त।
सुन्नु न, अनि उसले मात्रै छोडोस् त 20 फिट।
होइन,
होइन, उसले त पहिला त्यो बाटै किनेको थियो क्या, त्यो पहिला त नाला छ होइन,
कस्तो कुरा गरेको?
नाला, ड्रेन, पोल छ, सबै भत्काइ त्यो बाटोलाई
बिजुलीको पोल छ त्यहाँनिर, बाटै हो क्या त्यो पहिला।
कुन चाहिँ?
त्यो उसले जहाँ घर बनाउँछ नि,
जुन अहिले त्यो भन्दै गरेको चाहिँ त्यहाँ पोल छ, नगरपालिकाले राखेको पोल छ, मुनि
त्यो त मलाई थाहा भएन होइन।
पानीको नाला छ।
पानीको नाला छ, ड्रेन
मैले ल्याएको सबै के अरे मैले रिपोर्ट लिइसकेको छु।
ड्रेनलाई भत्काएर नि बनाएको जग्गा हो क्या मेरो सर त्यो चाहिँ, होइन?
उसलाई दोहोरो तपाईँको छ नि मार्छ त्यहाँ अगाडिपट्टि 30 फिटको बाटो होइन, त्यसलाई देखाएर उसले दर्ता गर्छ कानुन है।
हजुर हजुर, त्यही त हो कि उहाँहरूलाई पछि फेरि समस्या आयो नि त।
के पछि हेरौँला, पछिको पछि हेरौँला। अहिले त आएको छैन समस्या होइन, सबै थोक पछि त हामी मरेर पनि जान्छौँ।
होइन, हामीले चाहिँ अब अहिले नै बाटो क्लियर भयो भने हामीलाई पछिको लागि राम्रो होस्, उनीहरूलाई उनीहरूले नबनाओस् भनेर।
अनि पछिको तपाईँहरूले बाटो क्लियर गरिरहँदा सुन्नु न, के अरे त्यसरी बाटो क्लियर गरिरहँदा अनि उसले चाहिँ तपाईँको घरै नबनाओस् त।
होइन, बनाओस्, हामीले त्यो भनेको होइन मेरो सब भर्सक हामी चाहिँ मिलेर
होइन, घर त बनाओस्, घर नबनाओस् भने
अनि हो त्यही कुरा मैले गरेको।
जाउँ भनेर त्यसकै लागि आएको होइन। ऊ फेरि पहिलादेखि त्यहाँ
त्यो रिपोर्ट आज आउँछ होइन, आज आउँछ, नक्सा पास गर्ने धमाधम गर्ने।
हजुर आज।
मैले लेखेर दिइसकेँ तपाईँहरूलाई।
नगरपालिकाले नै पहिला ड्रेन गाडेको छ त्यहाँनिर होइन, अनि पानीको पाइप पनि कुदिरहेछ, उहाँहरूको
बिजुलीको पोलहरू छ माथि माथि,
जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस् होइन, उसले छोड्यो नि होइन, त्यहाँनिर तपाईँको सुन्नु, त्यहाँ त्यो बिचको बाटै छैन त्यहाँ है, त्यो बिचको तपाईँहरूको बाटै होइन, बाटो कायम छैन, छ त छैन होइन।
घरभित्रै छ होइन। हजुर, त्यो छोड्यो उहाँ बाटो त छ होइन।
पुरानै बाटो हो त्यो।
पुरानो त्यो।
पुरानो बाटो हो, कति फिटको बाटो हो त त्यो?
एकचोटि तल आएर हेरिदिनु हुँदा हुन्थ्यो नि,
हेर्दिनँ, मैले बुझिसकेँ यहीँदेखि, किन तल हेरिरहनु
होइन, फिल्डमा आएर हेरेर।
होइन? है हुँदैन त, फिल्डमा किन हेर्ने?
फिल्डमा आएर
मैले हेरिराख्ने कुरा यही हो त नि, भानु चोक यही हो होइन, छाता चोक यही हो भन्ने मलाई थाहा छैन र।
होइन। त्यो चाहिँ पुरानो विवाद हो कि, अनि त्यही भएर हामीले चाहिँ क्लियर गरेर उनीहरूले बनाओस् घर होइन, तर क्लियर भएर बनाओस्
हो घर बनाओस् भने छोडिदिनु नि त नि, घर बनाओस् उसले, के त्यसमा अब्जेक्सन गरिराख्नु कस्तो हो?
होइन। उहाँहरूलाई चाहिँ आपत्ति भयो नि त, त्यही भएर उहाँहरू आउनुभएको
होइन, मलाई आपत्ति होइन, आपत्ति चाहिँ होइन, कस्तो भनेदेखि त्यो।
होइन तपाईँले सुन्नु न, उसले घर बनाउँदा तपाईँलाई के समस्या हो र? तपाईँको घर छ त होइन, तपाईँको कम्पाउन्ड त भत्काएको होइन।
होइन, हाम्रो चाहिँ त्यो सिमानामा जोडिएको जग्गा हाम्रो छ होइन।
होइन। उहाँको त छैन, उहाँ चाहिँ छिमेकी हो हामीभन्दा पनि।
अनि छिमेकी भएर बस्नुपर्छ, सहयोग गरागर गर्ने हो नि।
हाम्रो पनि
एक दिन मरेर जानु छ हौ, के लोभ गरिरहनु
बाटो होइन, हाम्रो पनि बाटो बराबरी 10 फिटै छोडेर हामीले।